के गर्नु सकिनँ भाइ, कोही पनि छैन, यही घरमा हो, कोही पनि छैनन्।
यही घरमा त्यस्तो भएको? यही घरमा हो?
कुकुर बिरालो भन्दा कोही आउँदैन।
यही
आज बुढो मरेको 6 दिन मात्रै भयो, एक्सिडेन्ट भएर बुढो भेट्दै मऱ्यो। के गर्नु भाइ, हजुरहरूलाई दुःख दिएको मैले, तै तपाईँहरूको साथ सहयोग हुन्छ कि भनेर।
कहाँ यहीँनिर हो, यही घरमा?
यो घर हो, यो घर हो, व्यवहारिसे जस्तै भएको छ, लाभारिसे भन्नु कि व्यवहारिसे भन्नु कि के भन्नु हो भाइ, म त हेर्न नसकेर मैले तपाईँहरूलाई दुःख दिएको।
अनि हस्पिटल तत्काल हस्पिटल पुऱ्याउनु पाएन भने खोइ के भन्दै हुनुहुन्थ्यो अघि फोनमा?
तत्कालै हस्पिटल पुऱ्याउनु पाइएन भने मान्छे होला जस्तो छैन, मान्छे सिरियस छ, के गर्नु, सिरियस छ, सिरियस सिरियस छ।
सिरियस छ, एकदम सिरियस छ है। हिँड्नुहोस् त, हिँड्नुहोस् त, त्यहाँनिर जाउँ। तत्काल हस्पिटल लानु पऱ्यो अहिले। हस्पिटल पुऱ्याएन भने मान्छे आमामा।
अहिले तत्कालै हस्पिटल जानुभयो भने तै बाँच्छ कि भन्ने आश छ, बिचराको कोही छैन, आफ्नो मान्छे हेर्नु न यहाँ, लु हेर्नु त यहाँ, लु हेर्नु त कस्तो छ मान्छे, हेर्नु सकिएन।
ओ हेर्नु त, हो, अलिकति आउनुहोस् त तपाईँ आमा। तपाईँले फोन गरेर बोलाउनु भएको उहाँ नै हो है?
उहीँ हो, यो घर पनि अर्काको हो बिचरा।
अनि फोनमा भन्दै हुनुहुन्थ्यो
अब अहिले मान्छे पहाड गएको छ, पहाडबाट आएर निस्कि भनौँ भने कहाँ जानु यो मान्छेले, छैन कोही आफ्नो कोही छैन।
अर्काको है। अहिले हस्पिटल पुऱ्याउनु पाएन भने चाहिँ गाह्रो रहेछ नि त यार।
अहिले हस्पिटल पुर्याउन पाइयो भने त यसो बाँच्छ कि भन्ने आश छ।
आमामा, खोइ केही छैन त नि, सबै हड्डी र छाला मात्रै छ त।
केही छैन, केही छैन, हड्डी र छाला मात्रै छ, कसले गर्ने र? बुढो मरेर गइहाल्यो एक्सिडेन्ट भएर।
भर्खर मरेको
भर्खर आज 6 दिन मात्रै भयो,
श्रीमान, भर्खर मरेको ए।
श्रीमान भर्खर मरेको आज 6 दिन मात्रै भयो।
गिदी सिदी निस्क्यो भन्दै हुनुहुन्थ्यो फोनमा मलाई,
टेम्पूले हानेर यसरी उतार्ने भएर लडाइदियो अरे, गिदी निस्क्यो अरे, अनि अब नेउरोमा राखे अलि दिन, त्यहाँबाट आएर मऱ्यो।
सबै गिदी निस्क्यो।
के गर्नु, कोही छैन, कुकुर बिरालो भन्दा कोही छैन यसको आउने भनेको मान्छे।
श्रीमानको लास पनि यहीँ थियो भन्नु हुँदै थियो के?
यहीँ हो, यहीँ हो,
कहाँनिर श्रीमानको लास देखाइदिनु त?
यहीँ हो, मरेकै यही ठाउँमा हो, यही ठाउँमा हो, यही ठाउँमा हो।
यही ठाउँ श्रीमानको लास। ए दर्शक पनि हेर्नुहोस्, यहीँ श्रीमानको लास थियो भने अहिले श्रीमती जिउँदो लास यहाँ यसरी हेर्नुहोस् त, कस्तो हेर्नुहोस्, कसको मन भक्कानिएर आउँदैन र यस्तो देख्दाखेरि उहाँ एउटा समाजसेवी दिदी पनि हुनुहुँदो रहेछ आमा। उहाँले चाहिँ तत्काल चाहिँ हस्पिटल लानु पाइएन भने, हस्पिटल लगेन भने यी
अहिले एकछिनमा केही हुनसक्छ यो मान्छे। अब बुढो खसेपछि झन् सिरियस, केही पानी पनि खान मानेको छैन, कहाँ पानी पनि खाएको छैन। जन्डिसले भेटेको थियो, हामीले सहयोग उठाएर उपचार गऱ्यौँ, बुढालाई पनि सहयोग उठाएरै पठायौँ उता लास जलाउनलाई। हामीले सहयोग गर्दा गर्दा हाम्रो सहयोगले नपुग्ने अवस्था भएर हजुरहरूबाट केही मिल्छ कि राहत भनेर हजुरहरूलाई मैले दुःख दिएको हो। भनिहालेँ नि, देश विदेश जहाँ जहाँ हुनुहुन्छ, जुन जुन कुनामा हुनुहुन्छ, 5 रुपियाँ, 10 रुपियाँ, 1 रुपियाँ, 4 आना, 8 आना जति सक्नुहुन्छ हजुरहरूले पठाइदिनु भयो भनेदेखि यो मान्छेको ज्यान बच्छ। एउटाले थुक्यो भने, एउटाले मुतो भने त्यहीँ सुक्छ अरे, धेरैजनाले थुक्यो भने समुद्र हुन्छ भन्ने उहिलेको बुढापाकाले भन्थे।
हो,
यो मान्छेको ज्यान बचाउन पाएदेखि यसको कोही छैन, कोही छैन, कोही छैन, यसको कोही छैन।
कोही छैन रहेछ। ल ठिक छ, यो धर्म तपाईँले हामीलाई बोलाउनु भयो, हामीलाई बोलाउनु भयो यहाँनिर होइन।
हजुर
यो धर्म तपाईँको कहीँ पनि जाँदैन, हामी एउटा माध्यम मात्रै हो।
हजुर,
सहयोग गर्नुहुने पक्कै पनि यस्तो कोही नभएको मान्छेको त सहयोगी दाताले स्वदेश विदेशबाट सहयोग हामीलाई गरिराख्नु भएको छ, बिरामीहरूलाई गरिराख्नु भएको छ र पक्कै पनि उहाँहरूले यो भिडियो हेरिसकेपछि त पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने हामी पूर्ण आशा गर्छौँ र सहयोग गर्नुहुन्छ होला।
गर्नुभएको छ, कति गर्नुभएको छ।
उहाँहरूले तत्काल चाहिँ सहयोग गर्नुभयो भने हामी पक्कै पनि हामीले हस्पिटल लिएर जान्छौँ।
गाउँबाट सहयोग उठाएर पार नलागेर हजुरहरूलाई मैले दुःख दिएको हो।
हस्, धर्म कहीँ जाँदैन,
हजुरहरूले गर्नुहुन्छ, गर्नु पनि भएको छ कतिजनाको, र हजुरहरूलाई मैले यहाँसम्म दुःख दिने काम गरेँ। हजुरहरूले दुःख मनाउ नगरिदिनु होला। मैले त हजुरहरूलाई बोलाएँ, यो मान्छे ज्यान बाँच्छ भनेर हजुरहरूलाई मैले दुःख दिएको हो। तपाईँहरूले दुःख मनाउ चाहिँ नगरिदिनु होला।
गर्दैनौँ हामी किन यस्तो जिउँदो लास बनेको चाहिँ महिलाको हामीले चाहिँ दुःखहरू त सहयोग गर्न पाउँदाखेरि चाहिँ होइन, हामी एउटा माध्यम मात्रै हो।
जिउँदो लास हो, जिउँदो लास।
पक्कै पनि सहयोगको भिडियो गर्नु पाउँदा हाम्रो मन पनि आनन्द हुन्छ। र पक्कै पनि दर्शकबिन, अब चाहिँ उहाँको श्रीमानको कसरी गिदी निस्केको रहेछ र कसरी मृत्यु भएको रहेछ र यी बिरामीको के कस्तो र को को छन् या छैनन् सम्पूर्ण कुरा हामी तपाईँहरूलाई एकछिनपछि देखाउने नै छौँ।
नभएर उहाँलाई गिलो भात पकाउनु चाहिँ म अहिले 10-15 दिन, 10 कति 9-10 दिन जस्तो भयो उहाँको श्रीमान खसेदेखि आएको हो।
अच्छा,
अनि 6 दिन भयो खसेको, म आएको चाहिँ 9 दिन जस्तो भयो।
हजुर। अनि 9 दिन भयो है।
हजुर, बेलुका बेलुका आउँछु र यसो पानी सानी राखिदिइराखेर अनि जान्छु।
राति चाहिँ कसले रुङ्छ?
राति त कोही हुनुहुन्न उहाँको, न माइती न मामाली न कोही न कोही, कोही हुनुहुन्न उहाँको परिवार भनेको।
खोले त खान्छन् अलिअलि।
अलिअलि खोले चाहिँ खानुहुन्छ, पानी खानुहुन्छ, त्यति नै उहाँले।
खोले पकाइदिनुहुन्छ है जाउलो।
हजुर जाउँ।
अनि बिहान बिहान आउँदा कस्तो अवस्थामा हुन्छ?
बिहान आउँदा सुतिराख्नुहुन्छ, बेलुका पनि लडिराख्नुहुन्छ, निक्लेर हिँड्नुहुन्न उहाँ।
अनि ओछ्यान
ओछ्यानमै दिसा पिसाब होला, कसले धोइदिने कसले पुछिदिने,
ओछ्यानमै ओछ्यान कसले धोइदिने, अब जो आउने पनि हेर्ने जाने मात्रै, अब सरसफाइ छैन। अब भित्रै डङडङ गनाउने स्थिति भइसकेको छ। उहाँको आफन्त कोही छैन भन्नुहुन्छ, माइती मामाले छन् भन्दा छैन भन्नुहुन्छ।
अब यस्तो छ हेर्नु न, यहाँ कपडाहरू पनि छैन, ओढ्ने ओछ्याउने पनि छैन। अब अहिले जाडोको सिजन छ होइन, त्यो ओढ्ने ओछ्याउने पनि सबै टोयलेट गर्दो रहेछ।
हजुर
अनि धोयो भने त अब त्यो कति दिनमा सुक्ने हो, अर्को छैन रहेछ।
छैन छैन, स्थिति नै छैन उहाँको।
यसो प्याम्पस लगाइदिएको है राम्रो हुन्थ्यो होला कहाँ, होइन?
हजुर केही अवस्थै छैन क्या उहाँलाई, कहीँबाट सहारा दिने केही छैन उहाँलाई।
प्याम्पर्स ल्याइदिने पनि छैन है।
गिलो भात खुवाउने स्थितिसम्म छैन उहाँको, आफ्नो मान्छे कोही नै छैन।
बिचरा यही खोले
लु हेर्नुहोस् त, बिचरा दिदीले यो हेर्नुहोस् त,
यही खोले
बनाइदिनु भएको।
तपाईँले खोले पकाउनु हुँदैछ है।
पकाइदिँदैछु हजुरलाई। हजुर अब उहाँको कोही छैन, अब के गर्ने, यस्तो अवस्था त हेरेपछि त माया लाग्छ।
ओ त्यही भएर तपाईँले यति पकाउनु चाहिँ पकाइदिनु हुँदैछ नि त तपाईँले होइन?
अब छोरी मान्छे हो। हजुर पकाइदिँदैछु।
ओ हुन्छ, यो धर्म कहीँ जाँदैन।
एकजना यसो प्याम्पस लगाइदिने मान्छे मात्रै भइदिनु हुन्थ्यो नि है।
अन्त कोही कोही छैन, आउने हेर्ने जाने मात्रै, सहयोग भनेको कहीँबाट छैन।
कति
ठिक छ, हामी प्याम्पर्स ल्याइदिउँ न।
उहाँको आफ्नो मान्छे, श्रीमानको आफ्नो मान्छेले भनेको उहाँलाई कसैले नै सहयोग गर्नुहुन्न उहाँलाई।
अब यस्तो बिरामीले कसरी टोयलेट जाने होला, कसरी पकाएर खाने होला?
अनि अब आफू पनि काममा जानुपर्छ बेलुका।
न पैसा भए पनि होइन, पैसा भए पनि अरूलाई लु उता गएर के ल्याइदेऊ है भन्नुहुन्थ्यो, अब पैसा पनि छैन।
हजुर छैन,
यो त अति नै हरि भन्दा पनि हरि नै बिजोग पो भयो त है बाबा।
हरि नै बिजोकै, यहाँभन्दा उहाँको त बिजोकले ठाउँै छैन।
दर्शकवृन्द, यो जुन घरमा चाहिँ एकजना बहिनी बिजोग अवस्थामा छ भन्ने खालको खबर चाहिँ यहाँ दिदीले हामीलाई जानकारी गराउनु भयो र राति रुङ्ने पनि मान्छे छैन र महिला चाहिँ सुतिरहेको बाहिर मैले देखिरहेको छु। अहिले पनि मान्छे कोही छैनन् यहाँ र यहाँनिर चाहिँ अब उसको आफन्त नागोता कोही पनि छैन भन्ने खालको खबर सुनेपछि यहाँ आमाले हामीलाई यहाँसम्म आइपुगेको छौँ। आमा माथि नै गएर हेरौँ न ल, हामी माथि नै गएर हेर्दैछौँ र जुन चाहिँ लगभग 27-28 वर्षको मात्रै छ भनेर पनि उहाँले हामीलाई जानकारी गराउनु भयो। नाम के पो भन्नुभयो यो बहिनीको?
पूजा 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 विश्वकर्मा।
पूजा, पूजा विश्वकर्मा। उसको बाउ चाहिँ के थरी अरे?
बाउ तामाङ अरे, आमा चाहिँ विश्वकर्मा अरे। तर अब
हेर्नु त, ऊ सुतिरहेको छ, एक्लै सुतिरहेको छ त्यहाँ, कोही छैन त्यहाँ।
बालाखैमा छोरी छोडेर बाउ कता गए आमा कता गए, अब छैनन् अरे, केही छैनन् अरे।
दाजुभाइ पनि छैन उसको।
अब सोद्धाखेरि हामीले मैले भनेको हो, म खर्च मेरै खर्च लाएर म तेरो आफ्नो आफन्त खोजेर ल्याइदिन्छु भन्दाखेरि मेरो कोही पनि छैन दिदी भन्दै भन्दै गरेपछि
श्रीमान पनि भर्खरै एक्सिडेन्ट भएर मऱ्यो नि 6 दिनमा। हेर्नु त दर्शकवृन्द, यो बहिनी यस्तै छ यहाँनिर, हेर्नु है यहाँको दृश्य एक्लै छ होइन। रात हुन्छ हुन्छ हुन्छ, के नगर्नु, के जाडो भयो?
छोड्न एकछिन बस्यो, के हेर्नु, के नदेखाउनु भन्छ नि पर अलिकति हुँदैन।
हेरौँ त। अनि के नाम हो तपाईँको?
मेरो पूजा।
पूजा,
पूजा विश्वकर्मा भन्न।
पूजा विश्वकर्मा।
पूजा विश्वकर्मा बराइली।
ए यता यता आउनु न आमा, तपाईँ यहाँ यो मुढामा बस्नु न ल। के अरे तपाईँको मम्मी बुवा चाहिँ कहाँ हुनुहुन्छ?
खै कता जानुभयो जानुभयो,
कहिले जानुभएको?
केटाकेटी हुँदै जानुभएको।
ए तपाईँ चाहिँ कहाँ जन्मिनु भएको?
जन्मिनु त यतै जन्मेको भन्छ।
यतै?
हजुर।
ए
यो जन्मिने चाहिँ धरान 15 सदन स्कुलदेखि माथिल्लोपट्टि यतापट्टिको जन्मथलो रहेछ यसको।
अँ
यसले भनेको बुझ्दाखेरि यो ठाउँ हो भनेर पनि यसले भन्दिनँ, तर त्यहाँनिर मेरो टाढै घर थियो हाम्रो बाउहरूको भन्ने जस्तो लाग्छ भन्दाखेरि मैले यसो अनुमान गरेको, हामी खड्गे खड्गे भन्थ्यौँ, खड्गेको मिल थियो, त्यो खड्गेको मिलदेखि माथिल्लोपट्टि एउटा टाढै घर थियो, त्यही टाढै घर रहेछ यसको जन्मथलो धरान 15मा।
ए यो सुन्नु न, अनि यो घर चाहिँ कसको, उहाँको हो कि होइन?
यो घर होइन नि, अर्काको हो नि, अर्काको हो।
ए अब जस्तै राति, अब अहिले राति यहाँ कसले रुङ्छ उहाँ बिरामीलाई?
कसले रुङ्छ त्यो? कोही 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 भने त मैले चरो मुसो बिरालो भन्दा बाहेक कुकुरभन्दा बाहेक केही आउँदैन, कोही आउँदैन भनेर मैले हजुरहरूलाई दुःख दिएको हो। यत्तिकै हो नि,
तपाईँको हात त चल्छ? यसो हात चलाउनु त।
यताको चल्छ, यताको अलिक चल्दैन।
ए खै दुइटै यसो चलाउनु त, यतादेखिको चल्दो रहेछ। खुट्टाहरू
खुट्टाहरू चल्छ।
चल्छ?
चल्छ अघि खुट्टाहरू अलिअलि उपचारै पर्खेको हो क्या, र हजुरहरूलाई मैले कल गरेको हो क्या, उपचारै पर्खेको हो यसले।
ए भनेपछि त उपचार गर्दा त ठिक हुने रहेछ।
यो समातेर यहाँबाट त्यहाँसम्म त हिँड्यो कि अघि
तपाईँको बाबाको नाम थाहा छ?
बाबाको नाम त गौतम थियो,
के गौतम?
गौतम तामाङ भन्छ।
गौतम तामाङ बाबाको नाम चाहिँ। आमाको?
आमाको गङ्गा।
हात तल गर्नु त। गङ्गा, गङ्गा के थरी?
विश्वकर्मा।
गङ्गा विश्वकर्मा। आमाको नाम?
हजुर।
गौतम तामाङ। बाबाको नाम?
हजुर।
ए, दाजुभाइ थियो कि थिएन?
अह, त्यस्तो दाजुभाइहरू कोही थिएन।
ए, अनि त्यति बेला आमा र बुवा चाहिँ कहाँ जानुभयो अनि तपाईँहरू कसरी छुट्नुभयो, केही थाहा छ तपाईँलाई?
म विराटनगर गीता भण्डारीकोमा काम गर्न थालेँ। त्यहाँदेखि बाउ काठमाडौँ काममा गएको भनौँ, त्यत्तिकै हिँडेको।
अनि मम्मी आमा चाहिँ?
आमा पनि त्यत्तिकै काममा जान्छु भन्नुभयो। कता कता।
कता गयो कता गयो?
हजुर।
यसलाई छोडे हिँडी गयो नि।
ओहो,
दाजुभाइहरू थाहा छैन है।
दाजुभाइहरू थाहा छैन?
थाहा छैन।
तपाईँको श्रीमान बित्नु भएको कति भयो?
आज खै कति दिन भयो।
अलिकति तल सार्नु न।
आज
कति दिन?
6 दिन भयो, 6 दिन, आज 6 दिन भयो।
6 दिन भयो।
हजुर।
ए, तपाईँको श्रीमानलाई के भएको थाहा छ?
खै अब खाना पकाइरहेको थिएँ, म अलिअलि जन्डिसले बिमारी थिएँ। भरे आइहाल्छु भन्नुभएको, बेलुका आइपुग्नु भएन।
आउनु भएन।
हजुर।
अनि बेलुका खाना कसले दियो तपाईँलाई?
कसले नगर्नु अनि टेम्पूले हानेको बिर्सिस,
बेलुका कसले नखाइ। अन्त बेलुका उता जानुभयो, भरे टेम्पूले हानिहालेछ।
टेम्पूले हानेछ
म चाहिँ बिस्तारै नसकी नसकी दाल भात चाहिँ पकाएको थिएँ क्या।
अनि तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
म 49 साल जेठको हो।
ए, 49 सालको भनेपछि 30-31 वर्ष पुग्नुभयो होला।
हजुर।
हो, त्यस्तै पुग्नु। 49 सालको भनेपछि भर्खरकै हुनुहुँदो रहेछ। अनि सुन्नु न,
30 पुरा।
सुन्नु न, अनि राति यहाँ तपाईँ एक्लै हुनुहुन्छ अब?
हजुर।
को आउँछ त? म भने त मैले यो अति भएर अति नै मैले हेर्नै नसकेर मैले हजुरहरूलाई दुःख दिएको भनिरहेको छु त म पटक पटक है।
यो आज उहाँको यो दिशा पिसाब गरेको जति पनि यो कपडाहरू छन् सबै त्यो एकजना बुवाले गरिदिनु है?
सबै होइन, उहाँले नै गर्नुहुन्छ सधैँभरि आएर गर्न चाहिँ।
ए हो,
यताउति पुसपास सब
त्यो बुवालाई पनि यहाँ आउनु है, मैले पत्रकार बोलाएको छु, छिटो गरेर आउनु है, तपाईँको नि यसो अनुहार देखाऊँ भनेको थिएँ मैले, उहाँ आइपुग्नु भएन।
ए आउनुहुन्छ होला तर।
आउनुहुन्छ
ओहो, कस्तो बिजोग यार।
बिचरा, उहाँको पनि दमको बिमार रहेछ, उकालो हिँड्नुपर्छ बहिनी, मलाई पनि सास्ती भइसक्यो भन्दै हुनुहुन्थ्यो। बा आज उठाउन सकिन्छ कि पनि भने मैले होइन, उठाउनु भयो भने त मलाई पनि धेरै सास्ती अलिक अलिक कम हुन्थ्यो कि भन्ने पनि कुरा गर्नुभयो उहाँले।
अब यहाँ राति अब एक्लै,
एक्लै नि को आउने त,
अनि राति पानी सानी खान मन लाग्यो भने
छेउछेउमा राखिदिनु भएको हुन्छ, तानेर खान्छु पानी मात्रै।
माथि टुल राखिदिएको छ, खाटको उयोभित्र खाट छ, त्यो खाटको छेउमा टुल राखिदिएको छ, त्यो टुलमा यस्तो बोतलमा पानी भरेर राखिदिन्छन्, सके खायो नसके बस्यो नि त्यत्तिकै।
पानी मात्रै? दर्शक बहिन, योभन्दा बिजोग के होला र हेर्नुहोस् त। अब बिरामी हो, उहाँलाई रुङ्ने मान्छे पनि छैन, तातो चिसो के हो त्यो दिने मान्छे पनि छैन, उपचार त टाढाको कुरा, यहाँदेखि हस्पिटल पनि टाढो छैन है, 5 मिनटमा पुगिन्छ हस्पिटल। तर पैसा नभएपछि, पैसा त होइन, उहाँलाई कसले हस्पिटल लाने क्या, त्यो कुरा के पहिलो कुरो त। र पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ देश तथा विदेशमा, स्वदेश तथा विदेश जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ, यो बहिनीलाई उपचार गरियो भने सायद यो बहिनी फेर्छिन् भन्ने हामीले आश राख्यौँ होइन। हातखुट्टा सबै राम्रै छ, भर्खरकै रहेछ, तर अब अस्ति जेन्डिस लागेको रहेछ होइन, जेन्डिस पनि ठिक भइसक्यो थियो,
अस्ति जन्डिस लागेको हो, जन्डिस लागेर जन्डिस झारिसकेको, हामीले चन्ना उठाएरै झारेको हो जन्डिस।
त फेरि बल्झ्यो होला जस्तो लाग्छ क्या, आँखाहरू पहेँलो छ होइन।
फेरि अब अलिक अलिक हल्का बल्झ्यो कि जस्तो पनि लागिरहेको छ मलाई। अब त्यो खानु कसले तँलाई लाखा भनेर न तातो दिने न चिसो दिने न केही दिने न केही दिने, खाए खा नखाएको हातखुट्टा चल्दैन। अनि यो साह्रै नै अब नेपालमा व्यापारिसे भन्नु त हुँदैन, अब व्यापारिसे नै भन्छु म चाहिँ यसलाई, आफ्नो मान्छे कोही नभएपछि व्यापारिसे नै भन्छु म चाहिँ। अब भोलि मऱ्यो भने व्यापारिसे यो डुम ल्याएर लानुपर्छ यसलाई। होइन,
भएको श्रीमान पनि
एक्सिडेन्ट भएर गयो अचानक कामबाट आउने क्रममा।
के गर्नु, यस्तो बिजोग कसैको पनि नहोस्। र हेर्नुहोस्, यस्तो दिन सायद कसै कमै मात्रै मान्छेहरूलाई हुन्छ होला। र यो भिडियो हेर्दै हुनुहुन्छ र कसैले सहयोग उहाँ बहिनीको लागि, पूजा विश्वकर्मा, खास अब उहाँको बुवा चाहिँ तामाङ रहेछ उहाँले भनेअनुसार होइन, र उहाँलाई उपचार गर्न लानु भाइ भनेर फोन गर्नुभयो भने हामी यो बहिनीलाई उपचार गर्न लगेको भिडियो पनि तपाईँहरू माझ राख्नेछौँ र सकेको सहयोग गरिदिनु होला। तपाईँले सहयोग गर्नुभयो भने पक्कै पनि यो बहिनी ठिक हुन्छ, उपचार हुन्छ भन्ने मैले आश राखेको छु।